हेलो दाई,
हेलो।
मेरो सामान रेडी भयो है?
सबै रेडी भयो। यही तिनवटा।
नामहरू पनि लेख्नुभयो नि है?
नाम पुरा लेखेको यस्तो छ।
ल, तपाईँको पसल चाहिँ कहाँनिर छ दाई? ठ्याक्क
बुद्ध चौक खोले तल आरती राइस मिल माथि आरती भाँडा पसल,
बिगेन नेपाल साइड, मेन बिगेन नेपाल साइड भनेपछि थाहा भइहाल्छ सबैलाई।
बिगेन नेपालको आरती। हजुर,
म चाहिँ जहिले दाइकोमै आउँछु र अहिले पनि फेरि भोलि साथीको बिहेको लागि अब यो फेरि सानो गिफ्ट लिनलाई दाइले रेडी गर्दै हुनुहुन्छ।
त्यही प्याकमा राख्नु।
अलि राम्रोमा राखिदिनु दाइ, म चाहिँ घर गएर नि फेरि प्याक गर्छु। सामान प्याक। यो हो नि त पक्का बुहारी नानीको काम होइन।
हो।
म चाहिँ साथीलाई भेट्न आएको, साथी चाहिँ चिया बनाउन खाजा बनाउनमै व्यस्त।
कपाल चाहिँ यस्तो कपाल
के भयो त? केही पनि भएको छैन, मैले खाइसकेँ। के अरे यसको नाम रियो होइन? रियो के अरे?
तिम्रो भाँडाको सेट छ।
भोलि चाहिँ हाम्रो साथी होइन
भत्त कट गर।
सुषमाको बिहे छ। गिफ्ट पनि हाम्रो लागि आइसक्यो।
भोलि साडी लगाएपछि बल्ल बनाउने अरे।
आज चाहिँ सम्झनाकोमा, भोलि चाहिँ सुषमाको पार्टी।
प्रिपेयर गर्न होइन। यो हो, त्यो हो, अर्को
सम्झनाको आमा छोरीले साडी मिलाउने, तर सीतालाई कस्तो मजाले आउने रहेछ साडी मिलाउन।
ल अलि तान है छोरी, तिनीको तान है। हो त्यस्तो गर है।
म चाहिँ कस्तो भएँ सम्झना?
सर्ट हातबाट यस्तै लैजाऊ त शीतल।
ल अब चाहिँ हामी बिहेमा जानुको लागि रेडी।
ल
वाउ, दामी भयो सम्झना।
ल शीतल तान हो त।
मेरो पनि भएको छैन है, मेरो पनि सम्झना चाहिँ राम्रो बनायो है।
राम्रो भएको छ।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. तपाईँहरूले देख्न सक्नुहुन्छ आज मलाई मेरो लुक वाउ सो प्रिटी। म आफैलाई नै आज एकदमै राम्री राम्री देखिरहेको छु, किनकि आजको दिनै स्पेसल छ। आज चाहिँ मेरो साथीको बिहे हो साथीहरू। हामी चाहिँ अब जानेछौँ साथीको बिहेमा। म चाहिँ सम्झनाको घरमा आएको छु अहिले र अब सम्झना र म भएर अब बिहेमा जानेछौँ।
हेलो नमस्ते, म सम्झना।
हेलो नमस्ते सबैजनालाई। आज हेर्नुहोस् होला हामी चाहिँ साथीको बिहेमा जानेछौँ।
नक्कली बनेर
सम्झना र म एकदमै नक्कली साडीमा एकदमै राम्री भएर है, आज चाहिँ हामीलाई आफैलाई नै एकदम राम्री भएको फिल भइरहेको छ र हामी साथीको बिहेमा जाँदैछौँ आज। र को साथी हो, कसको बिहे हुँदैछ भन्ने कुरा चाहिँ अहिले तपाईँहरूलाई हामी वहीँ गएर देखाउनेछौँ।
अहिले लास्टमा भन्नेछु।
कस्तो लाग्छ सम्झना आज?
राम्रो साडीमा चाहिँ बेग्लै राम्रो
तिमी चाहिँ स्लिम भएर
किन ल अघि चाहिँ भोक लाग्यो। सुषमाको बिहा खानलाई भोक लाग्यो भनेर बसिरहेको छ।
ए नाम भनिहालेँ।
ल जाउँ भाइ खाने भनेर।
आज यहाँ के छ, यहाँ के छ भन्ने कुरा यो चाहिँ पछि नै थाहा हुन्छ, अहिले चाहिँ म भन्दिनँ।
ए जन्म नक्कली पसल खोलेपछि थाहा हुन्छ होला।
यो चाहिँ स्पेसल गिफ्ट छ यो।
साथीले खोलेपछि थाहा हुन्छ होला।
ल गाइस, अब वहीँ गएर भेटौँ ल।
हामी नि त्यही गऱ्यौँ। आमा पनि मेरो मामु त्यसै बनाउने त्यसै ल उसहरूले चिन्छ सम्झनाहरू ल मेरो मामु।
फाइनली आज सुषमाको भने खाना आयो हामी।
कृपया ध्यान दिनु होला। अब हाम्रो यो टिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेरो भइसक्यो। कहाँ हुन्छ? हामीलाई भोकै छैन। भन यहाँ। सुषमाको पार्टी खान आएको छौँ, बे पार्टी। कस्तो लाग्छ सम्झना? रमाइलो लागेको छ। रमाइलो है। सुषमालाई भेट्नु बाँकी छ हामीले।
खाना ढोग्नको लागि आमाहरूलाई भित्र पुऱ्याइदिनु पर्यो।
पनि हाम्रो सँगसँगै नजिक नजिकै हो है।
हो, खाइसक्नु हजुरले?
हजुर, खाइसक्यो।
हामी त सुषमालाई भेटेको छैन। ए खाइसक्यो, मेरो भ्याइसक्यो।
सकिसक्यो।
तपाईँको नाम?
हजुर, भयो।
तपाईँको नाम के हो?
कसको?
हजुर।
मेरो विष्णु थापा।
ए मलाई विष्णु विष्णु सेम सेमै नाम रहेछ भनेर सोचिरहेको।
थापा। यिनको घर चाहिँ उसमा के अरे भाटकोट पऱ्यो, म यतातिर सिर्दी वारिपारी।
ए सम्झना, कस्तो लागिरहेछ? ए सम्झनाले खाइसक्यो, अब मैले चाहिँ खाइसकेँ। हेलो हेलो विकास, हेलो पूर्णिमा, कति वर्षमा भेट्यो आज? हामी कति वर्षमा भेट भयो? यो पूर्णिमा जस्ताको त्यस्तै
जस्ताको त्यस्तै।
ल बधाई छ सुषमा।
ल कृपया ध्यान दिनुहोला, एकपटक हाम्रो पन्थी परिवारहरूको लागि एउटा सूचना छ। भोलि दिनको 11 बजे, फेरि सुन्नुहोला, भोलि दिनको 11 बजे यही नाचक बहुमुखी समाज त्रिचुङ्गामा हाम्रो वरको होइन ज्वाइँहरूको तर्फबाट
हाम्रो साथी सुषमा गुरुङ जो विशाल गुरुङज्यूसँग यो वैवाहिक वर्षगाँठमा बाँधिनु भएको छ। सर्वप्रथम दुवैजनालाई हाम्रो तर्फबाट, हामी कालिका बहुमुखी क्याम्पसमा चाहिँ ब्याचलर पढ्ने बेलामा हामी सँगै पढेका क्लासमेट हो। हामीलाई खुसी लागेको छ सुषमा गुरुङ र विशाल गुरुङको यो वैवाहिक वर्षगाँठमा। अगाडिबाट चाहिँ म पनि टाइम मिलाउनु है, म यो विवाहमा चाहिँ आउनुपर्छ भन्ने कुरा भएको थियो। हामी आज संयोगले नै हामी सबै साथीहरू कलेजमा सँगै पढेका साथीहरू बिचमा चाहिँ यो भेट्ने मौका चाहिँ जुऱ्यो। त्यसको लागि चाहिँ सुषमा र विशालजीलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको।
खान्न।
कृपया आइदिनको लागि अनुरोध छ।
कस्तो लाग्यो आज?
म तर्फबाट
हामी त खुब नाचे है।
रमाइलो लाग्यो नाचेर, एकदम एक्सर्साइज पुग्यो।
मनोरञ्जन कार्यक्रमलाई गर्नुपर्छ भन्ने सानो
सुषमाको बिहेमा चाहिँ
एकदम रमाइलो भयो।
किनभने हामीसँग भएको सङ्ख्या एकदमै
कस्तो लाग्यो आज चाहिँ? सुषमाको बिहेमा खुब नाचे है।
धेरै धेरै धन्यवाद छ। अलिकति अगाडि आइदिनुहोस्, पछाडिको हाम्रो स्टुडेन्ट क्लबहरू
विष्णु र म नाचेँ, सम्झना चाहिँ नाचेन आज।
सम्झनाले चाहिँ उहाँले चाहिँ भिडियो दिनुभएको।
उताबाट हुनुहुन्छ, यो प्यासको नजिक नजिक आएर बसिदिनुहोस्।
नाच्दै फेरि खाँदै आज सुषमाको बिहेको पार्टी।
अब हामी कार्यक्रमको
डाइजेस्ट,
हजुर
अन्तिम चरणमा छौँ। त्यस कारणले अहिलेसम्म जो धैर्यता दिनुभयो
डाइजेस्ट हुने भयो।
भयो।
र ज्वाइँ विशाल दुवैजना वरवधुको मञ्चमा आइदिनुहोस्।
अघि चाहिँ नि हामीले सँगै थियौँ। म चाहिँ क्यामराम्यान थिएँ, म चाहिँ नि क्यामराम्यान थिएँ। उहाँहरूले खाँदै हुनुहुन्थ्यो, सुरु गर्दै हुनुहुन्थ्यो खाना, म पनि अब स्टार्ट गरेँ।
सम्झना, तिमीलाई बोर त भएन नि आज?
म झन् खाँदैछु।
बोर भएन नि? हामी नाचे नाचे, सम्झना चाहिँ क्यामराम्यान।
म क्यामराम्यान थिएँ नि त।
ल अब चाहिँ यो लास्ट भोजन।
यदि मेरो आवाज सुनिरहनु भएको छ भने हाम्रो आज अब यो हाम्रो साली भेनाको बिचमा मोलमलाई हुँदैछ। हाम्रो भेनाजीको जुत्तो पनि दिनु पर्यो भन्ने पनि अनुरोध आएको छ। ल हेर्नुहोस् कति माया गर्नुहुन्छ साथीहरूले। यो पनि एउटा हाम्रो सम्मानको कुरो छ। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो छोरीहरूलाई। ल ओहो, जुत्ता पनि पाल्लै पाल्लो पो दिँदो रहेछ।
अब घर जाने टाइम भइसक्यो। सुषमा बाई बाई। ओइ अब जन्ती जाने बेला पनि भयो, रात परिसक्यो, अब हामी पनि घर जान्छ होला। आज सुषमाको बिहेमा रमाइलो भयो। बोल न के, आज सुषमाको बिहेमा चाहिँ कस्तो भयो सम्झना?
रमाइलो भयो, जे होस् पुरानो पुरानो साथीहरूलाई नि भेट्न पाइयो, एकदमै खुसी लाग्यो।
सबैजनालाई है।
क्याम्पसको साथीदेखि लिएर भाउजूहरू दिदीबहिनीहरूलाई सबलाई भेट्न पाइयो, एकदम खुसी लाग्यो।
म त नाच्या नाचेँ, म र विष्णु चाहिँ नाच्या नाचेँ। के हामी नाचिराख्दाखेरि त के तिमीलाई नाच्नु मन लागेन?
लागेन, नजानेपछि कहाँ लाग्छ त।
लागेन? हुन त हाम्रो क्यामराम्यान है सम्झना। ल अब चाहिँ म चाहिँ दिउँसोदेखि आएको मान्छे अहिलेसम्म यहीँ छु। अब सम्झनालाई छोडेर सुषमालाई बिदाई गरेर अब चाहिँ म पनि घर जान्छु। रात परिसक्यो, 7 बजिसक्यो।
ल बाई बाई।
अब चाहिँ म घर जानुपर्छ। अनि फेरि भोलि सुषमालाई फेरि भेट्न जानेछु। कहाँ रे?
आसाममा चाहिँ जानेछ म चाहिँ। कहाँ हो?
कहाँ रे?
टुटुङ्गा।
ए अँ, अहिले जाऊँ भन्नु लागेको थियो तर जानु पाएन। अहिले चाहिँ सुषमासँग बिदा भएर हामी घर आइसक्यो सम्झनाको घरमा। ल सम्झना, अब म पनि जान्छु।
ल
आज चाहिँ धेरै रमाइलो भयो, मेरो त धेरै नाचेर खुट्टा दुखिरहेको छ। ल bye bye Ayan, bye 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 bye.
bye bye. पछाडि।
ल सम्झना गएको है, बाई बाई।
ल।